कारण यस्ता थोत्रा प्रणाली बोकेर हिँड्ने अनि यो भएन त्यो भएन भनेर मुखिया तन्त्रमा फर्किन खोज्ने डेमोक्रेसीबाट। मुखिया तन्त्र, राजतन्त्र भनेको मुखिया तन्त्र हो। मुखिया तन्त्रमा फर्किन खोज्ने अनि नयाँ कुरा भनेर जनता झुक्क्याउने, अल्मल्याउने। म त्यता पनि अहिले जान चाहन्न। तपाईँहरू आफूभन्दा पार्टीहरूले गरेनन् भने 70 वर्ष मान्छे 70 वर्षको बुढो भयो अरे नेता 88 वर्षका खोज्न जान्छ। सबभन्दा थोत्रो थोत्रो प्रणाली, सामन्तवादी प्रणाली पुनर्स्थापित गर्छौँ भन्छ, नयाँ भनेर उच्चारण गर्छ। नयाँ यो विश्वमा राजतन्त्र नयाँ हुन्छ। 1947 पछि 565वटा रजौटाहरू भारतमा उन्मूलन गरेको, 565वटा राजतन्त्र भारतमा 1947 पछि अङ्ग्रेजले छोडेपछि भारतमा 565वटा राजतन्त्रहरू उन्मूलन गर्यो। 1953मा अर्को राजतन्त्र उन्मूलन भयो, 1975मा अर्को राजतन्त्र उन्मूलन भयो। त्यस्ता दुनियाँमा कसरी मासेको होला विचार गर्नुहोस् त, साग टिपे झैँ। नयाँ जेनेरेसन, नयाँ पिँढी, अहिलेको पिँढी, आउँदो पिँढी, त्यसो भएर यस ढङ्गले तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने मेरो आग्रह छ। अहिले म धेरै कुरा भन्न होइन, तपाईँहरूको यो एउटा ब्युटिफुल बिगिनिङ जुन छ यसलाई welcome गर्न मात्रै म आएको। यसलाई तपाईँहरूले अगाडि बढाउनुपर्छ र व्यवस्थित ढङ्गले अगाडि बढाउनुपर्छ। यस्तो डिसिप्लिन 10 घन्टा 12 घन्टाको भोक, 15-24 घन्टाको भोक केही पनि होइन। पर्यो भने नाला पानीमा कति दिन पानी नखाएर बस्नु परेको थियो र लडेका थिए। खानाको कुरा छोड्नुहोस्, पानी नखाएर लडेका थिए हाम्रा पुर्खा यो देश बचाउनका लागि भने एकछिन प्यास लाग्यो, एकछिन खाना पाइएन भनेर हाम्रा भोलिन्टियरहरू थाक्ने डुलिने होइनन्। हाम्रा भोलिन्टियर भोलिन्टियर जस्ता हुनुपर्छ, अनुशासित हुनुपर्छ। बिना अनुशासनको कोही भोलिन्टियर हुँदैन। सकिँदैन भने पहिले नै भन्नुपर्छ म अरू काममा लाग्छु, भोलिन्टियर हुन सक्दिनँ। तर भोलिन्टियर जस्ता भोलिन्टियर, युवा जस्ता भोलिन्टियर, युवा जस्ता युवा, नवयुवा जस्ता युवा, देशभक्त युवा, सचेत युवा, जुझारू युवा, त्यो युवाको बेडो थाम्न तपाईँहरू अगाडि बढ्नुभएको छ। यस अभियानलाई अगाडि बढाउनुहोस्। मेरो धेरै धेरै शुभकामना छ, सफलता। अहिले म अरू धेरै कुरा केही भन्न चाहन्न। तपाईँहरूलाई बधाई भन्छु, धन्यवाद भन्छु, शुभकामना भन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। हामी सबैका प्रेरणाका स्रोत सम्माननीय प्रधानमन्त्री केपि शर्मा ओलीज्यूलाई अनुशासनको मर्यादामा रहेर जस्तोसुकै परिस्थितिको पनि सामना गर्न सक्ने सामर्थ्य भएका राष्ट्रिय युवा संघ नेपालका स्वयंसेवक हुनुपर्छ भनेर निकै नै ऊर्जाशील भनाइ राखेर जानुभएको छ। गडगडाट तालीका साथ राजनेतालाई हामीले सम्मानपूर्वक यस कार्यक्रमबाट बिदा गरौँ।
होसियार होसियार, मुर्दाबाद।
राजावादी मुर्दाबाद, राजावादी मुर्दाबाद।